तपाईँको त्यो म्युजिक सानो गर्नु त,
सिम्बा कता गयो?
माथि छ कि त्यो म्युजिक सानो गर्नु, मैले भिडियो बनाइराखेको छ।
सबै माथि छ।
सबै माथि छ, सबै माथि छ के भयो, सबै भनिरहेको छु त मैले।
सिम्बा कि सेलो? त्यसो भए राम्रो भयो। के भिडियो गरेको तिमीले? के भिडियो गरेको यस्तो?
आजको मेरो भ्लग स्टार्ट गरेको।
के
गुड मर्निङ साथीहरू, आज 2082 साललाई चाहिँ स्वागत गर्दै हजुरहरूलाई मेरो युट्युब फ्यामिलीहरू सम्पूर्णलाई 2082 सालको चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु है। मैले कुनै पनि सोसल मिडियामा चाहिँ खोइ के भयो के भयो एकदमै अल्छी भयो साथीहरू, कसैलाई पनि शुभकामना दिएको थिएन कि बल्ल अहिले पो साथीहरूको शुभकामना हेरेर पो बल्ल ओहो मैले त यो गर्नै बिर्सेछु भन्ने लाग्यो है। त्यही भएर चाहिँ अब उता किन देखाउने, यता देखाउँदै है। सम्पूर्ण
भनेपछि
देश विदेशमा छरिएर रहनु भएको
तिमी पनि जस्ट फर टुडेमा प्र्याक्टिस गरेर सधैँ भनेको ठिक छ। सधैँ शुभ शुभ नयाँ वर्ष हो कि तिमी हरेक दिन। So
सुन्नुभयो होला नि त भाषण है।
there is no special,
अबदेखि चाहिँ 82 साललाई चाहिँ ब्ल्याक कफीले स्वागत गर्न चाहन्छु है।
every day is special लेखिदिएको बुझिस्? आजको दिन मात्र होइन क्या,
सबै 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 सम्पूर्ण प्राणी जगतलाई चाहिँ
सम्झे
मनदेखिबाट शुभकामना। 2082 सालको चाहिँ उन्नति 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 भएर जाओस् सबैको, मेरो सबैको है साथीहरू, शुभ रहोस्।
पित्त सक्दैन।
भन्न पनि जानेन साथीहरू, नाटक पारेर भन्न पनि जानेन के हो भयो के भयो छ्या। यति हो कि सबैजनालाई इङ्ग्लिसमा सजिलो, ह्याप्पी न्यु इयर 2082 है साथीहरू। साथीहरू ल आज चाहिँ दिदीले चाहिँ weekly skin care routine share गर्दैछु है। दिदीले चाहिँ हप्तामा एकचोटि चाहिँ के प्रयोग गरेर आफ्नो छालालाई चाहिँ तरुनी बनाउँछ भनेर देखाउँछु ल। सबभन्दा पहिला चाहिँ साथीहरू एलोभेरा स्क्रब है, त्यो मसाजको लागि चाहिँ यो नयाँ लिएर आएको छु मैले, भर्जिन कोकोनट ओइल है। र मास्कको लागि चाहिँ आज चाहिँ मैले यो चाहिँ विभिन्न थरीको चलाउँछु साथीहरू है, सबै फ्लेभरको चलाउँछु कि मैले यो। खास यहाँ चाहिँ एक्नीको लागि भनेर लेखेको छ, तर मैले चाहिँ यो चाहिँ मेरो फेसलाई चाहिँ शीतल बनाओस् भनेर चाहिँ यो चलाउनु लागेको है। योले चाहिँ फेसमा चाहिँ हाइड्रेसन दिन्छ कि है साथीहरू, डिहाइड्रेसन हुन दिँदैन है। केयर गर्छु है, विकली स्किन केयर दिदीले कसरी गर्छ भनेर तपाईँहरूलाई पनि अलिकति सजिलो होस् भनेर है। घरमा नै बसेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है। आजभोलि त सबै सामानहरू बजारमा उपलब्ध हुन्छ है। एलोभेरा स्क्रब भयो साथीहरू है। अनि यो चाहिँ भर्जिन कोकोनट ओइल भइहाल्यो है, यो चाहिँ फुटालेछ नि, यो फुटाल्नुपर्छ। र यहाँ भयो फेस मास्क है, यो चाहिँ रिमुभ एक्नी भनेर लेखेको छ है, तर यसले चाहिँ फेसलाई चाहिँ कुकुम्बरले चाहिँ हाइड्रेट गर्छ कि साथीहरू है, डिहाइड्रेसन हुन दिँदैन। यसले चाहिँ फेसमा चाहिँ शीतलता प्रदान गर्छ है, नेपालीमा भन्नुपर्दाखेरि चाहिँ शीतलता प्रदान गर्छ। र मलाई चाहिँ फेसमा चाहिँ अलिकति विभिन्न फ्लेभरको के, मैले कहिले नि एउटै फ्लेभरको चलाउँदैन नि त मास्कहरू, तपाईँहरूले पहिला पनि देख्नुभएको छ होला है। मैले सबै फ्लेभरको चलाइरहेको छु कि है। र आज चाहिँ यो चलाउन लागेको छु। मैले चाहिँ मुख धोइसिदिएको छु साथीहरू, त्यही भएर अब म चाहिँ डाइरेक्ट क्लिन्जिङ गर्छु है।
देवी।
सबै कुरा धोएर पट्टाएर दराजमा राखिदिएको निकालेर लगाउने त हो नि त होइन?
त्यो जिन्सको प्यान्ट त मैले नै धोएको थिएँ फेरि, त्यस्तो कुरा नगर।
ए त्यही भएर ढोका पछाडि त्यत्रो कपडा झुन्डेर बसेको थियो, 3-4वटा कपडा, प्यान्ट 3-4वटा, ज्याकेट होइन?
ए ढोका अनि कहाँ के हिजो लगाएको प्यान्ट मैले कहाँ झुन्डाउनु त नताने
भयो भयो, नकराउ तिमी नकराउ, तिम्रो मैला कपडा त्यो सब मैला कपडा तिम्रो यहाँ रेकर्ड भइराखेको छ।
झुन्डाउने ठाउँ छ?
यहाँ त प्रुफ छ, प्रुफ। अबदेखि त प्रुफ सहित देखाउने। अस्ति तिमीले आफ्नो लुगा आफै धुन्छु भनेको होइन, त्यही भएर उहाँ भिजाएर राखिदिएको मैले। गर धौ जाऊ, अब मेरो लुगा मै धुन्छु भनेर यत्रो यत्रो निधार फुल्ला थियो त।
म तिम्रो त्यो कपडा त्यहाँ दराजमा भएको सबै गरेर म भिजाइदिउँ,
भिजाउनु नि त, जानु भिजाउनु सक्नुहुन्छ।
तिम्रो कपडा सबै भिजाइदिउँ।
दराजमा राख्ने र ढोका पछाडि झुन्ड। साथीहरू म चाहिँ विङ्स चाहिँ मजाले पोलेँ अनि त्यसपछि रातो हुने गरेर भुटेर टमाटर र प्याज, बेसार, स्वाद अनुसार नुन है, अनि अलिकति जिरा धनियाँ, लसुन र अदुवाको पेस्ट साथीहरू है। र यो चाहिँ साथीहरू बिबिक्यू सस हो है, कता गयो हेर्नु है। यो चाहिँ लिक्विडमा बिबिक्यू सस छ। अब म चाहिँ ओहो कता के देखाएँ मैले साथीहरू, अब चाहिँ म यो राख्छु है बिबिक्यू सस। मासु चाहिँ लगभग पाकिसिकेको छ साथीहरू। अब यो टमाटर र प्याजलाई म धेरै पकाउँदिनँ है। अब यो नुन र मसलाहरू चाहिँ यो मासुमा लागेपछि चाहिँ म आगो मारिदिन्छु। लगभग 2-3 मिनट म अब यसरी पकाउँछु। अनि हाम्रो आजको चिकन विङ्स चाहिँ रेडी हुन्छ है। साथीहरू चिकन विङ्स बनेर अब हामीहरू तयार भइसक्यो खानको लागि। देख्यो
म त खानु
हिजोको आलुको मटर तरकारी, भात, चिकन विङ्स, दही खाए है साथीहरू।
धन्यवाद। दही जाने बत्तीहरू बाल्न सुरु गरेको बेलामा चाहिँ लिनुपर्छ है देवी। यो त अँध्यारो छ नि,
हेर्नु त्यो बत्ती चाहिँ बाल्ने किन भनेको के?
आएछ नि, राम्रै आएछ त नि, राम्रो टिपेछ। त्यो लाइट पनि हाल्नु नि देवी, यता साइडमा देखा त्यो लाइट के देवी, यतातिर देखा न, छेउमा के छेउमा।
जग्लिँदो रहेछ नि यो बत्तीहरू। हेर्छ तिमीहरूले यताको बिल्डिङ त्यो